मकवानपुरको हेटौँडाबाट ११ करोड भन्दा बढीको अवैध सुन बरामद गरिएको छ। हेटौँडा 15 रातो माटे चौकीबाट 8 किलो 43.97 ग्राम सुनसहित दुईजना भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा भारत महाराष्ट्र सांगली जिल्ला दिघङ्ची थाना पुजारवाडी बस्ने 25 वर्षीय अभिषेक अजिनाथ कुटी र 27 वर्षीय राहुल भिट्टीहाल बाड रहेका छन्। सुनको बजार मूल्य ११,४३,५७,८७८ रुपैयाँ 650 पैसा पर्ने प्रहरीले जनाएको छ। आज बिहान 3 बजे विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट खटिएको प्रहरी टोलीले हेटौँडा 15 रातो माटे चेकपोस्ट स्थित पूर्व पश्चिम सडक खण्डमा पतलैयाबाट हेटौँडातर्फ आउँदै गरेको बागमती प्रदेश 02047 प 7503 नम्बरको स्कुटरलाई रोकी चेक जाँच गर्ने क्रममा सुन बरामद भएको हो। बाड र कुटीले शरीरको विभिन्न भागमा लुकाएर सुन ल्याएको भेटिएको प्रहरीले जनाएको छ। उनीहरूले काठमाडौँको गौशालामा सुन बुझाउने गरी जाँदै गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको प्रहरीले जनाएको छ। बरामद भएको सुन र पक्राउ परेकालाई थप अनुसन्धान तथा कारवाहीका लागि राजस्व अनुसन्धान कार्यालय पथलैया पठाउने तयारी गरिएको प्रहरीले जनाएको छ।